यदि तपाईहरूलाई पैसा चलाउन मन छ भने, तपाईहरूलाई बाटो कोट्याउन मन छ भने, तपाईहरूले नीति निर्माण बनाउने तहमा आउने होइन। तपाईहरूले मेयर लड्ने, वडा अध्यक्ष लड्ने यो काम गर्नुहोस्। तसर्थ मधेसका मसिया सीके राउतजीलाई र मेरो अहिले नयाँ सांसद मित्रहरू फेरि काठमाडौँतिर हुनुहुन्छ, तपाईहरूले अस्तिको बजेट भाषणको पूर्ण पाठ अध्ययन गर्नुभएको छैन भने रवि लामिछानेजीलाई पनि, ज्ञानेन्द्र साईज्यूलाई पनि तपाईहरूले र सीके राउत सहितलाई है, तपाईहरूले अस्तिको चुनावमा के भनेर तपाईहरू जनताको बिचमा जानुभएको थियो? यसो भन्दै गर्दा कमेन्टमा आफूले चुनाव हार्यो त्यही भएर चाहिँ अरूलाई चाहिँ यसो भन्यो भन्ने होला। तपाईहरू नीति निर्माण बनाउन गएको मान्छे हो, तर अर्थमन्त्रीले तपाईहरूको लेभल वडा अध्यक्ष मेयर बराबरको हो, तसर्थ योजना लिएर आउनुहोस् भनेर भन्नुभएको छ।
यो जुन मधेस सरकारले, मधेस सरकारको नवगठित जनमत पार्टीको नेतृत्वमा सरकारले जुन आपत्तिजनक निर्णय गरेको छ त्यसको विरुद्धमा आज हामीले यहाँ पत्रकार सम्मेलन आयोजना गरेका हौँ। यो अन्याय, यो आपत्तिजनक निर्णयको विरुद्धमा आज हामीहरू एकजुट भएर रिपोर्टर्स क्लब नेपालमा उपस्थित भएका छौँ। त्यो पैसा जुन एक वर्षमा 384 करोड भन्दा बढी हुन जान्छ, 5 वर्षमा 1922 करोड भन्दा बढी हुन जान्छ, त्यो पैसालाई आज बन्द भएको जनकपुर च्युरोड कारखानामा प्रयोग गर्नुहोस्। त्यो पैसालाई आज बन्द भएको विराटनगर जुट मिल लगायतका बन्द भएका, धराशायी भएका आज उद्योग कल कारखानाहरूमा उहाँले प्रयोग गरेर, सदुपयोग गरेर युवाहरूलाई रोजगारी प्रदान गर्नुहोस् भनेर हामीले यहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
संसदीय कोष बनाएर आफ्नो कार्यकर्ताहरू पालन पोषण गरिरहेको थियो। त्यो हाम्रो सम्मानित सर्वोच्च अदालतले तिमीहरू दलाली गर्न पाउँदैनौ, तिमीहरू नीति निर्माता हो, तिमीहरू ठेकदार होइन, तिमीहरू गिट्टी बालुवा बेच्ने मान्छे होइन भनेर सर्वोच्च अदालतले अन्तिम आदेश दिएको थियो।
आज नीति बनाउने ठाउँमा पठाएका सांसदहरूले, आज नीति बनाउने ठाउँमा पठाएका हाम्रा जनताले जनमत दिएर पठाएका ती सांसदहरूले आज जसरी ठेकादारको काम गर्नका निमित्त मधेस सरकारले प्रत्यक्ष चुनाव जितेर गएका सांसदहरूलाई 5 करोड र समानुपातिक सांसदलाई जुन 1.5 करोड रुपियाँ दिने घोषणा गरेको छ, त्यसको घोर भर्सना गर्दछौँ, घोर विरोध गर्न चाहन्छौँ। साँच्चीकै अब हामी जाग्न आवश्यक छ। अब हामी साँच्चीकै यी दलाल, यी भ्रष्ट र यी देशको रगत पसिना लुटेर जुन देशका युवाहरूलाई आज विदेशी भूमिमा रगत बगाउन बाध्य बनाउने यो तस्कर सरकारका विरुद्धमा हामीले लड्न आवश्यक छ।
समाजको आवाज.com।
अब धन्यवाद मेरा साथीहरू र तपाईहरूलाई। धेरै दिनपछि आयो कि रिपोर्टर्स क्लब। यसो हेरेको सीके राउतजी अहिले अमेरिकामा हुनुहुन्छ। उपेन्द्र यादवजीले मधेसमा लगभग लगभग 6 वर्ष आफ्नो साम्राज्य चलाउनु भयो। अब वैज्ञानिकको पार्टी आयो, वैज्ञानिकजीले चाहिँ यादवजीको साम्राज्यलाई ढाल्नुहुन्छ, नयाँ वैज्ञानिक तरिकाले सत्ता सञ्चालन गर्नुहोला। वैज्ञानिक कुरा गरेको मान्छे, नौलो गणतन्त्रको कुरा गरेको मान्छे, हामी पनि पोस्ट डेमोक्रेट अथवा पोस्ट मोडर्निज्म नियो मार्क्सिस्टको कुरा गर्ने मान्छे। अब राम्रो काम गर्नुहुन्छ होला भनेर सोचेको वैज्ञानिकजीले के गर्नुभएछ भने सांसदहरूलाई जम्मा वडा अध्यक्ष जस्तो बनाइदिनु भएछ कि। अब सर्वोच्च अदालतले भदौ 6 गते नगर है तिमीहरू यो काम, तिमीहरूले गर्नु हुँदैन, तिमीहरू नीति निर्माण बनाउने मान्छे हौ, देशको कानुन बनाउने मान्छे हौ, तिमीहरू चाहिँ व्यवस्थापिकामा चाहिँ म्यानेजमेन्ट गर्ने पाटोमा बस्ने मान्छे हो भनेर अस्ति भदौ 6 गते चाहिँ अन्तरिम आदेश जारी गर्यो। अस्ति म वर्षमान पुलको बजेट भाषण पनि हेरिरहेको थिएँ, अनि त्यसमा चाहिँ अन्तरिम आदेशको अवमूल्यन गर्दै अथवा त्यसलाई छल्दै उहाँहरूले के निर्णय गर्नुभएछ भन्दाखेरि डाइरेक्ट पैसा दिन अदालतले नाइ भन्यो, अब तपाईँहरू चाहिँ यसो गर्नुहोस्, योजना लिएर आउनुहोस् भनेर भन्नुभएछ।
अब मेरो आग्रह के छ भने साथीहरू सबैले के गर्नु पर्यो भने सांसद साथीहरूले सांसद बन्न छोडेर वडा अध्यक्ष लड्न जानु पर्यो। यदि तपाईहरूलाई पैसा चलाउन मन छ भने, तपाईहरूलाई बाटो कोट्याउन मन छ भने, तपाईहरूले नीति निर्माण बनाउने तहमा आउने होइन। तपाईहरूले मेयर लड्ने, वडा अध्यक्ष लड्ने यो काम गर्नुहोस्। यदि होइन भने के हुन्छ भने नेपालको संविधान अनुसार, नेपालको कानुन अनुसार व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकालाई चाहिँ स्पष्ट रूपमा छुट्याइएको छ। कसले कानुन बनाउने, कसले नीति निर्माण बनाउने, कसले न्याय सम्पादन गर्ने अनि कसले चाहिँ विकास गर्ने अथवा बजेट विनियोजन गर्ने भन्ने कुरा चाहिँ देखाएको छ। तसर्थ मधेसका मसिया सीके राउतजीलाई र मेरो अहिले नयाँ सांसद मित्रहरू फेरि काठमाडौँतिर हुनुहुन्छ, तपाईहरूले अस्तिको बजेट भाषणको पूर्ण पाठ अध्ययन गर्नुभएको छैन भने रवि लामिछानेजीलाई पनि, ज्ञानेन्द्र साईज्यूलाई पनि तपाईहरूले र सीके राउत सहितलाई है, तपाईहरूले अस्तिको चुनावमा के भनेर तपाईहरू जनताको बिचमा जानुभएको थियो? यसो भन्दै गर्दा कमेन्टमा आफूले चुनाव हार्यो त्यही भएर चाहिँ अरूलाई चाहिँ यसो भन्यो भन्ने होला। तपाईहरू नीति निर्माण बनाउन गएको मान्छे हो, तर अर्थमन्त्रीले तपाईहरूको लेभल वडा अध्यक्ष मेयर बराबरको हो, तसर्थ योजना लिएर आउनुहोस् भनेर भन्नुभएको छ। अब तपाईहरू योजना खोज्न कहाँ जाने हो त? तपाईहरू ठेकेदार बन्न कहाँ कहाँ जाने हो? यो कुरा तपाईहरूले प्रश्न भनिदिनु पर्यो। कि त तपाईहरूले भन्नु पर्यो हामीले बजेटको पूर्ण पाठ अध्ययन गरेका छैनौँ, बजेट निर्माण गर्दाखेरि हाम्रो कुनै पनि भूमिका छैन भनेर संसदमा विरोध गर्नु पर्यो। होइन भने घुमाउरो तरिकाले सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको विषयलाई घुमाउरो तरिकाले चाहिँ योजना दिने भन्ने कुरा चाहिँ, योजना कसरी दिने भन्ने कुरा मन्त्रीहरूलाई थाहा हुँदैन। कार्यपालिकाको काम के हो, स्थानीय निकायको काम के हो, र तपाईहरूले पछिल्लो 1.5 वर्षमा कतिवटा नीति नियम बनाउनु भयो, यो कुरा जनताले आज सुन्न चाहन्छन्। र तपाईहरूले जुन तरिकाले ठेकेदारीपना ल्याउन खोज्नु भएको छ, जुन तरिकाले ठेकापट्टा गर्न, ठेकेदार बन्न तपाईहरू हिँडिराख्नु भएको छ, तपाईहरू अहिले आफू निकटका मान्छेहरूलाई, आफ्ना पकेटका मान्छेहरूलाई 84 सालको चुनाव खर्च जुटाउनका निम्ति जसरी यो योजना ल्याउने कुरा अनि सांसदहरूलाई बजेट दिने कुरा गरिएको छ, यो खेदजनक छ, यो आपत्तिजनक छ। तपाईहरूलाई बजेटमा हात हाल्न मन छ भने, तपाईहरूलाई बाटो कोट्याउन मन छ भने, तपाईहरूलाई कुलो बनाउन मन छ भने, तपाईहरूलाई ग्राउन्ड खार्न मन छ भने तपाईहरू वडा अध्यक्ष लड्नुहोस्, तपाईहरू मेयर लड्नुहोस्। यो कुरा सीके राउतलाई पनि छ, यो कुरा रवि लामिछानेजीलाई पनि छ, यो कुरा ज्ञानेन्द्रजीहरूलाई पनि छ। होइन भने तपाईहरूले विरोध गर्नुपर्छ, होइन भने पुराना राजनीतिक दलका सांसद र तपाईहरूबीच कुनै पनि फरक हुनेवाला छैन। अघि साथीले भन्नुभयो करिब करिब 5 वर्षमा 2000 करोड 20 अर्बभन्दा बढी रुपैयाँ चाहिँ उहाँहरूले चाहिँ खल्तीमा हाल्नु हुँदो रहेछ। कसले कति खर्च गर्नुभएको थियो, को कोले रक्सी खानुभएको थियो, को कोले मासु खुवाउनु भएको थियो, कुन कुन भट्टीमा छिरेर तपाईहरूले उधारो राख्नु भएको छ, त्यो उधारो तिर्नका निम्ति आज युक्रेनमा युद्ध लडिरहेका युवाहरूले पठाएको रेमिटेन्स, हमास र इजरायलको युद्धमा हराइरहेका विपिन जस्ता जोशी जस्ता पात्रहरूले पठाएको रेमिटेन्स, अघि यहाँ कुरा भयो एक मुठो साग बेचेर छाक टार्ने आमाहरूको करबाट जम्मा भएको पैसा तपाईहरू आफ्नो श्रीमतीको फरिया किन्नका निम्ति, आफ्नो पार्टीलाई चुनाव खर्च दिनका निम्ति, आफ्नो पार्टीलाई चाहिँ लेभी दिनका निम्ति प्रयोग गर्न पाउनुहुन्न। नेपाली जनताले मूल्याङ्कन गर्नेछन्, नेपाली जनताले प्रश्न उठाउनेछन्। र यदि यही तालमा तपाईहरू जानुभयो भने तपाईहरूले जुन तरिकाले सर्वोच्चको आदेशको अवमूल्यन गर्ने प्रयत्न गर्नुभएको छ, यो आपत्तिजनक छ। हाम्रा तपाईहरूले रोजगारी दिन चाहनुहुन्छ भने, तपाईहरूले साँच्चीकै यो देश बनेको देख्न चाहनुहुन्छ भने जनकपुर चुरोट कारखानामा तपाईहरू लगानी लगाउन सक्नुहुन्छ। आज महावीर पुन आत्मकथा बेचेर हिँड्नु भएको छ। उहाँ अघि साथी भन्दै हुनुहुन्थ्यो 2000 करोड 5 वर्षमा मधेस प्रदेशका सांसदहरूले लिँदैछन्। त्यो 2000 करोड त्यही वीरगञ्जमा रहेको कृषि औजार कारखानामा तपाईँहरू इन्भेस्ट गरेर हेर्नुहोस् न, कति कृषि प्रधान देश भनिन्छ नेपाललाई। कृषि प्रधान देशका नागरिकले आज अन्डा कुखुरादेखि मलसम्म भारतबाट ल्याउनु पर्ने अवस्था छ। त्यही कृषि औजार कारखानामा 2000 करोड रुपियाँ इन्भेस्ट गर्नु पर्यो भने 2000 मान्छेहरूले रोजगारी पाउन सक्ने अवस्थाको सिर्जना हुनेवाला छ। यतातिर तपाईँहरूले अनदेखा गर्ने, यो पाटोलाई तपाईँहरूले बन्द गर्ने र दशकौंदेखि जसरी पुराना राजनीतिक दलका भ्रष्ट नेताहरूले यो देशको ढुकुटीमा बर्मलुट बचाउँदै आइरहेका छन्, त्यही सिको नयाँ राजनीतिक दलहरू, नयाँ बनिएका सांसदहरू, वैज्ञानिक बनिएका मान्छेहरूले गर्ने हो भने पुराना राजनीतिक दल र नयाँ बनिएकाहरूका बीच कुनै पनि फरक हुनेवाला छैन। सीके राउतजी आफू अमेरिकामा मस्ती गरिराख्नु भएको छ, आफू अमेरिकाका वाटरफलहरूमा, झरनाहरूमा फोटो खिचाएर बसिराख्नु भएको छ। अनि मधेसका युवाहरूले आज दैनिक सयौं युवाहरूले हामीलाई फोन गर्छन् खाडीबाट, मलेसियाबाट, सीके राउतजी घाँटीमा ओसोको माला झुन्ड्याएर कोही पनि ज्ञानी हुँदैन, कोही पनि ध्यानी हुँदैन। अगाडि डाक्टर लेखाउँदैमा यदि साँच्चीकै कोही जनताको सेवक हुन्थ्यो भने यो देशमा तपाईँ जस्ता डाक्टरहरू धेरै छन्। तसर्थ त्यो अमेरिकाको भ्रमण छोट्याएर नेपाल आउनुहोस्, तपाईँहरूसँग हामी बहस गर्न तयार छौँ। अब पत्रकार साथीहरूले पनि प्रश्न सोध्नु पर्यो, संसदमा तपाईँहरू जानुहुन्छ, ज्ञानेन्द्रजीलाई र रविजीलाई प्रश्न सोध्नुहोस्, साथीहरू के के योजनामा पैसा हाल्ने हुनुभयो तपाईँहरू? तपाईँहरू नीति निर्माण बनाउन आउन तलब खानु भएको हो कि? तपाईँहरूले संविधान पढ्नु भएको छैन कि? तपाईँहरूले कानुन पढ्नु भएको छैन कि भनेर पत्रकार साथीहरूले प्रश्न गर्नुपर्ने बेला आयो। यो खल्तीमा योजना हालेर जनताले चाहिँ जा हाम्रा दुःख काठमाडौँमा सुनाइदे, सरकारलाई सुनाइदे भनेर निर्वाचित गरेर पठाएको छ। साथीहरू चाहिँ चोर खल्तीमा चाहिँ योजनाका पुलाहरू हालेर ठेकेदारी प्रथा चलाउनका लागि अब ठेकापट्टाका फाइलहरू खल्तीमा हालेर अब ओडा ओडा गाउँ गाउँ छिर्नुपर्ने अवस्था आयो। त्यो होइन सांसदको काम, त्यो होइन। सांसदको काम नीतिगत तरिकाले कार्यपालिकालाई, सरकारलाई, प्रधानमन्त्रीलाई जानकारी गराउने हो, खबरदारी गराउने हो। 5 करोड रुपियाँ बोकेर गाउँ गाउँमा मेरो निकटको मान्छे को छ, मलाई भोलि 84को चुनावमा कसले सपोर्ट गर्छ, अस्ति कसले सपोर्ट गरेको थियो, कसले चुनाव खर्च दिएको थियो, कसले भात खुवाएको थियो भनेर त्यसरी चाहिँ त्यो ठेका योजना अनि मुखिया तन्त्र चलाउनका निम्ति तपाईँहरू सांसद हुनुभएको होइन। तपाईँहरूसँग अब हामी खुला बहस गर्न चाहन्छौँ। सीके राउतजीसँग, नयाँ नयाँ सांसदहरूसँग आउनुहोस्, ओपनली डिबेट गरौँ। तपाईँहरूले बनाउन खोजेको नयाँ नेपाल कस्तो हो? तपाईँहरूको पार्टीले भनेको नयाँपना के हो? तपाईँहरू के नयाँ दिन खोजिराख्नु भएको छ? तिनै काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूले आफ्ना कार्यकर्ताहरूलाई पोस्नका निम्ति, आफ्ना कार्यकर्ताहरूलाई पाल्नका निम्ति, चुनाव खर्च उठाउनका निम्ति, पार्टीलाई लेबिदिनका निम्ति कम्मरमा पटुकी बाँधेर घाँस काटेर एउटा उठाएको करबाट यसरी योजना लिएर जुन किसिमको यो प्लान योजना बनाएको छ, त्यसमा सैछाप ठोक्नका निम्ति, लालमोहर ठोक्नका निम्ति, ल्याप्चे ठोक्नका निम्ति तपाईँहरू सांसद हुनुभएको हो, तपाईँहरू विधायक हुनुभएको हो, तपाईँहरू मेम्बर अफ पार्लियामेन्ट हुनुभएको हो। त्यसो हो भने खबरदार, तपाईँहरू त सडक र जनताका मुद्दा उठाएर फरक राजनीति, नयाँ राजनीति, वैकल्पिक राजनीतिको मुद्दा उठाएर सांसद बन्नुभएको होला। तर धेरै युवाहरू तपाईँहरूभन्दा बाहिर छन् जो यो देशको साँचो अर्थमा परिवर्तन खोजिरहेका छौँ। हामी तपाईँहरूलाई लुटेर खान दिने छैनौँ। र साथीहरूले एडभोकेटहरूसँग, हाम्रा अधिवक्ताहरूसँग छलफल गरिराख्नु भएको छ। सम्भवतः मधेसमा चाहिँ सतीशजीले जुन निर्णय गर्नुभएको छ, अगर उनको समझ नहीं आते तो हम मधेसी भाषा में, मैथिली भाषा में उनको समझाई देंगे। कैसे शिवाजी, ठीक बात ना? हाँ, ये गलत निर्णय कर छियो आपने, ये मत कीजिए। और हिंदी मधेसी के के छ, अगर आपको समझ नहीं आता तो ये आपको अंडरस्ट्यान्डिङ करा देंगे। भोलि सर्वोच्च अदालतमा साथीहरूले मुद्दा दर्ता गर्ने तयारी गर्दै हुनुहुन्छ। मधेस प्रदेशले हिजो हेर्नुहोस् न, मान्छे कस्तो राम्रो निर्णय गर्छन्। उहाँ मुख्यमन्त्री भएको पहिलो दिन नै सांसदहरूले चाहिँ 5 करोड समानुपातिकलाई 2 करोड दिने जुन निर्णय गर्नुभएको छ, त्यसका विरुद्धमा साथीहरूले हामी सबैले मुद्दा दर्ता गर्ने प्रक्रियामा छौँ। त्यसमा तपाईँहरूको उपस्थित रहोस् भन्दै मेरा कुरा यही टुङ्ग्याउँछु। Thank you so much, धन्यवाद, नमस्ते।
स्वीकार्नुहोस् मेरो अभिवादन। आज हामीहरू यो जुन मधेस सरकारले, मधेस सरकारको नवगठित जनमत पार्टीको नेतृत्वमा सरकारले जुन आपत्तिजनक निर्णय गरेको छ त्यसको विरुद्धमा आज हामीले यहाँ पत्रकार सम्मेलन आयोजना गरेका हौँ।
यहाँहरूलाई अवगतै छ, विगत लामो समयदेखि हामीले यो सांसद विकास कोषको विरुद्धमा र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा राजनैतिक दलहरूले राष्ट्रिय सहमति गर्नुपर्छ भन्ने विषयमा सङ्घर्ष गर्दै आइरहेका थियौँ र विभिन्न राजनैतिक दलहरूलाई पनि हामीले यो विषयमा पत्राचार गरेका थियौँ र फेरि सम्मानित सर्वोच्च अदालतको परमादेशलाई अवमूल्यन गर्दै त्यसलाई व्यवस्था गर्दै अहिले जनमत पार्टीका मुख्यमन्त्री सतीश कुमार सिंहको नेतृत्वमा जे जस्तो निर्णय भएको छ यो वास्तवमा लोकतन्त्रको विरुद्धमा छ। र पूर्ववक्ता मित्र, मेरा आत्मीय मित्र कानुनका विद्यार्थी रामरतन सिंहजीले भन्नुभएको जस्तै शक्ति पृथकीकरणको सिद्धान्तको पनि विरुद्धमा छ। त्यसै कारणले गर्दा आज हामीहरू यो अन्याय, यो आपत्तिजनक निर्णयको विरुद्धमा आज हामीहरू एकजुट भएर रिपोर्टर्स क्लब नेपालमा उपस्थित भएका छौँ र हाम्रो यही विषयमा वरिष्ठ अधिवक्ता दुर्बलाल श्रेष्ठज्यू, अधिवक्ता कृष्ण प्रसाईज्यू लगायत विभिन्न कानुनविदहरूसँग हामी कानुनी परामर्शमै छौँ। सम्भवतः भोलि हामीले यो निर्णयको विरुद्धमा सम्मानित सर्वोच्च अदालतमा हामीले रिट हाल्नेछौँ र आवश्यकता परेको खण्डमा हामी यो निर्णयको विरुद्धमा मध्य प्रदेशमा र काठमाडौँ दुईटै ठाउँमा हामीले चाहिँ सशक्त रूपमा हामीले आन्दोलनको घोषणा गरेर अगाडि बढ्नेछौँ। र वास्तवमै भन्नुपर्दाखेरि मेरो पूर्ववक्ता मित्र शिव यादवज्यूले भन्नुभएको जस्तै त्यो पैसा जुन एक वर्षमा 384 करोडभन्दा बढी हुन जान्छ, 5 वर्षमा 1922 करोडभन्दा बढी हुन जान्छ, त्यो पैसालाई आज बन्द भएको जनकपुर च्युरोड कारखानामा प्रयोग गर्नुहोस्। त्यो पैसालाई आज बन्द भएको विराटनगर जुट मिल लगायतका बन्द भएका धराशायी भएका आज उद्योग कल कारखानाहरूमा उहाँले प्रयोग गरेर सदुपयोग गरेर युवाहरूलाई रोजगारी प्रदान गर्नुहोस् भनेर हामीले यहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। हिजो अस्ति मात्र नौलो गणतन्त्र भनेर यहाँको पार्टीले भिरकोटी मण्डपमा कार्यक्रम आयोजना गर्यो। नौलो गणतन्त्रका निमित्त आन्दोलन भनेर यहाँहरूले बिगुल फुक्नुभयो, तर के यही हो नौलो गणतन्त्र? सम्मानित सर्वोच्च अदालतको परमादेशलाई गलत ल्याएर लोकतन्त्रलाई जर्जर अवस्थामा पुर्याउने यो निर्णय के यही हो तपाईँको नौलो गणतन्त्र भनेर डाक्टर सीके राउतलाई आज हामीले प्रश्न गर्न चाहन्छौँ। भर्खरै परम्परागत दलको अकर्मण्यता र नेतृत्वहरूको असक्षमताको विरुद्धमा विकल्पको रूपमा उदाएका वैकल्पिक दलहरूको यस्तो क्रियाकलापले गर्दा फेरि पनि त्यही पुरानो दलहरूकै तपाईँको आजको दिनमा निर्णयहरू फेरि दोहोरिरहेका छन्। त्यस्तै किसिमको आचरण उहाँहरूले देखाइरहनु भएको छ भनेर नेपाली जनताले अनुभूति गरिरहेका छन्। सोही कारणले गर्दा हामीहरूले तपाईँहरूले यस्तो गलत निर्णय गरिरहँदाखेरि मौन बस्दैनौँ, कानमा तेल हालेर बस्दैनौँ। हामी तपाईँको अदालतको ढोका पनि हामीले ढकढकाउँछौँ र फेरि पनि मैले दोहोऱ्याउन चाहे, आवश्यकता परेको खण्डमा हामी मध्य प्रदेश र काठमाडौँ दुईटै हामी स्थानमा हामीले कार्यक्रम गर्नेछौँ, आन्दोलन गर्नेछौँ। तर यो गलत निर्णयलाई हामीले पारित हुन दिने छैनौँ, यो गलत निर्णयलाई हामीले तपाईँको अगाडि बढ्न दिने छैनौँ भनेर म यहाँबाट घोषणा गर्न चाहन्छु। र जति पनि देशभक्त राष्ट्रवादी नागरिकहरू हुनुहुन्छ, युवा विद्यार्थीहरू हुनुहुन्छ, बुद्धिजीवी वर्गहरू हुनुहुन्छ, यही रिपोर्टर्स क्लब नेपालको डायसबाट म यहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हामीहरूलाई हाम्रो यो सङ्घर्षमा साथ दिनुहुन्छ भन्ने कुरामा पनि म विश्वस्त छु। र फेरि पनि म दोहोऱ्याउन चाहन्छु कि यस्तो गलत निर्णयलाई वैकल्पिक दलले गर्नु यो उपयुक्त हुँदैन। यही परम्परागत दलको विकल्पको रूपमा उदाउनु भएको तपाईँ वैकल्पिक दलहरूले पनि त्यही परम्परागत त्यही भ्रष्टाचारीहरू, लोकतन्त्रको खोल ओढेका अधिनायकवादी चरित्र दर्शाउने यी दलालहरूकै तपाईँको आजको दिनमा आज पथमा चल्नुहुन्छ। यिनीहरूले गरेको जस्तै निर्णय गर्नुहुन्छ भने उहाँहरू र तपाईँहरू बिचमा कुनै पनि भिन्नता रहँदैन। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको काम के हो, काम कर्तव्य र अधिकार के हो भन्ने कुरा मेरा पूर्ववक्ता मित्रहरूले स्पष्टसँग यहाँहरूको समक्ष राखिसक्नु भएको छ। यति भन्दै म यस डायसबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
आज नीति बनाउने ठाउँमा पठाएका सांसदहरूले, आज नीति बनाउन ठाउँमा पठाएका हाम्रा जनताले जनमत दिएर पठाएका ती सांसदहरूले आज जसरी ठेकादारको काम गर्नका निमित्त मधेस सरकारले प्रत्यक्ष चुनाव जितेर गएका सांसदहरूलाई 5 करोड र समानुपातिक सांसदलाई जुन 1.5 करोड रुपियाँ दिने घोषणा गरेको छ, त्यसको घोर भर्सना गर्दछौँ, घोर विरोध गर्न चाहन्छौँ। हाम्रो सीके राउत सरको नेतृत्वमा, उहाँको पार्टीको नेतृत्वमा बनेको मधेस प्रदेशमा जुन प्रकारको यो प्रकारको गतिविधि देख्दा आज साँच्चीकै भन्नुपर्छ, उहाँले नौलो गणतन्त्र भन्नुभएको थियो। आज नौलो गणतन्त्रमा 5 करोड लिने, एकजना सांसदले 5 करोड लिने जुन नौलो गणतन्त्र छ, यसलाई पनि आम नेपाली जनताले साथ नदिन हुन पनि हामी अनुरोध गर्न चाहन्छौँ। यस्तो गणतन्त्र, नौलो गणतन्त्र भन्ने प्रत्येक सांसदलाई 5 करोड रुपियाँ बाँड्ने नौलो गणतन्त्र हुन सक्छ? त्यस्तै गरी यो सङ्घीय सांसदहरूमा पनि घुमाउरो तरिकाले जुन प्रकारले तपाईँको सांसदहरूलाई दिने भन्ने कुरा आइरहेको छ, यसको पनि हामी विरोध गर्न चाहन्छौँ। आम जनतालाई हामी भन्न चाहन्छौँ, यो भनेका हामीले कानुन नीति नियम बनाएर बनाउनका लागि पठाएका सांसदहरू जुन प्रकारले भ्रष्टाचार गर्नका निमित्त उनीहरूलाई जुन पैसा दिइन्छ, यो भनेको सरासर भ्रष्टाचार हो। हामीले भन्नुपर्छ यिनीहरूलाई ठेकेदार हुन्, यी ठेकेदारहरूलाई अब यो देशबाट आम जनताले आफ्नो क्षेत्रबाट, आफ्नो निर्वाचन क्षेत्रबाट लखेट्न आवश्यक छ। हामी नेपाली जनताको रगत र पसिनाबाट आएको करबाट मस्ती गर्ने यी छोटे राजाहरूलाई साँच्चीकै नेपाली जनताले यिनीहरूलाई प्रश्न गर्न आवश्यक छ। हामीले भन्नुपर्छ, आम नेपाली जनतालाई हामीले जानकारी गराउन आवश्यक छ। यी नेपाली जनताका ती नेपाली जनताले तिरेको करबाट आफ्नो घर परिवार र आफ्ना आसेपासेलाई भरौटेहरूलाई पोषण गर्नका निमित्त जुन प्रकारको संसद कोष ल्याइएको छ, यो खारेजी हुनुपर्छ। यदि खारेजी हुँदैन भने भोलि हामी सर्वोच्च अदालतमा रिट हाल्नेछौँ र यदि त्योबाट पनि हामीले न्याय पाएनौँ भने हामी सडक सङ्घर्ष गर्न तयार हुनेछौँ भन्न जानकारी गराउन चाहन्छौँ। हामीले भन्दै गर्दा सुदूरपश्चिम सरकारमा पनि जुन प्रकारले ल्याउने कुरा भइरहेको छ, यसको पनि हामी यहाँबाट घोर विरोध, घोर भर्त्सना गर्न चाहन्छौँ र आम नेपाली जनतालाई हामी भन्न चाहन्छौँ, साँच्चीकै अब हामी जाग्न आवश्यक छ। अब हामी साँच्चीकै यी दलाल, यी भ्रष्ट र यी देशको रगत पसिना लुटेर जुन देशका युवाहरूलाई आज विदेशी भूमिमा रगत बगाउन बाध्य बनाउने यो तस्कर सरकारका विरुद्धमा हामीले लड्न आवश्यक छ र यी जुन राजनीतिक दलहरू जनताको नाम बेचेर भ्रष्टाचार गर्दै आफ्नो पार्टी, आफ्ना छोराछोरीलाई तपाईँको बङ्गलामा पढाउने यी राज्यका सांसद, राज्यका पार्टीका विरुद्धमा पनि अब हामी लड्न आवश्यक छ र साँच्चीकै अब हामी अवगत गराउँ, अब यो देशमा नयाँ शक्तिको उदयमान हुन आवश्यक छ, जुन शक्ति जनता र देशको निमित्त हुनुपर्छ भन्ने हामीले आशा गरेका छौँ र हामी भोलिदेखि सशक्त आन्दोलनको घोषणा पनि गर्दछौँ र भोलि हामी सर्वोच्च अदालतमा रिट हाल्छौँ भन्ने कुराको जानकारी गराउँदै अहिले म बिदा हुन्छु। नमस्कार।
नयाँ सरकारको गठन भएको छ र नयाँ सरकारको नेतृत्व हाम्रो नयाँ पार्टी आफूलाई नौलो भन्ने, आफूलाई भर्खर यो समाजमा आएको भन्ने, आफूलाई अहिलेसम्म भ्रष्टाचारमा कुनै लिप्त नभएको भन्ने पार्टीको सरकार गठन भएको छ। त्यो पार्टी हो जनमत पार्टी र जनमत पार्टीको नेतृत्वमा सतीश कुमार सिंहको नेतृत्वमा हिजो मधेस प्रदेशमा सरकार गठन भयो र मधेस प्रदेशको पहिलो बैठक, मन्त्री परिषदको पहिलो बैठक सम्पन्न भयो र ती बैठकहरूमा केही निर्णयहरू आयो। ती निर्णयहरू प्रति हामी एकदम गम्भीर भएका छौँ र नयाँ पार्टीको नेतृत्व आउँदै गर्दा यो समाजले, यो देशले, यो देशको जनताले केही नयाँ पाउँछन्, केही विकासका कुराहरू हेर्न पाउँछन्, केही जनताको पक्षमा काम गर्छन् भन्ने कुरा आशा गरेका थियौँ। तर आज त्यही नयाँ दलको नेतृत्वमा गठन भएको सरकारले जुन पुरानो संसदीय कोषको विकास गरेर नीति निर्माण गर्ने व्यक्तिहरू, कानुन बनाउने व्यक्तिहरू, संविधान संशोधन गर्ने, संविधान बनाउने व्यक्तिहरू एउटा वार्ड अध्यक्ष जस्तै, नगरपालिकाको कार्यपालिका जस्तै बजेट चलाउनु पर्छ। हामी ठेकदार बन्छौँ, हामी संसद विकास कोषको पुनर्स्थापना गर्छौँ र हामी समाजमा गएर कानुन होइन, सदनमा कानुन होइन, हामी वार्डमा गएर गिट्टी बालुवा बेच्छौँ, गिट्टी बालुवाको कारोबार गर्छौँ, हामी ढलान गर्छौँ र ती संसदीय कोषहरूबाट हामी कमिसन खान्छौँ, चुनावमा जितेका खर्चहरू उठाउँछौँ, आफ्नो कार्यकर्ताहरूलाई पालन पोषण गर्छौँ भनेर प्रत्यक्ष निर्वाचित सांसदहरूलाई, मध्य प्रदेशका प्रत्यक्ष निर्वाचित सांसदहरूलाई 5 करोड रुपैयाँ बाँड्ने निर्णय गरेको छ र समानुपातिक सांसदलाई 1.5 करोड रुपैयाँ बाँड्ने निर्णय गरेको छ। ती निर्णयको विरुद्धमा आज हामीले यो पत्रकार सम्मेलन गरेको हो। हामीले के अवगत गराउन चाहन्छौँ भने यसरी नै प्रतिनिधि सभा सदस्यका सांसदहरू पनि प्रपञ्च गरेर व्यवस्थापिकाको काम के हो त्यो बिर्सेर जुन विगत लामो समयदेखि संसदीय कोष बनाएर आफ्नो कार्यकर्ताहरू पालन पोषण गरिरहेको थियो, त्यो हाम्रो सम्मानित सर्वोच्च अदालतले तिमीहरू दलाली गर्न पाउँदैनौ, तिमीहरू नीति निर्माता हो, तिमीहरू ठेकदार होइन, तिमीहरू गिट्टी बालुवा बेच्ने मान्छे होइन भनेर सर्वोच्च अदालतले अन्तिम आदेश दिएको थियो। र ती आदेशलाई जनमत पार्टीले अवहेलना गरेर, सर्वोच्च अदालतलाई अवहेलना गरेर आज जुन संसदीय विकास कोषलाई पुनर्स्थापना गरेर आफ्नो पार्टी कार्यकर्ता पालन पोषण गर्नको लागि जुन बजेट छुट्याएको छ त्यसप्रति हामी महत्त्वपूर्ण र गम्भीर ध्यान आकर्षण भएर हामी अब यो विषयमा कानुनी प्रक्रियाबाट र सडक सङ्घर्षबाट यसलाई रोक्नुपर्छ। यी पूर्ण रूपले भ्रष्टाचार गर्नको लागि, आफ्नो कार्यकर्तालाई पालन पोषण गर्नको लागि छुट्याएको बजेट हो भनेर हाम्रो ठम्याइ छ। आज यो देशमा तीनवटा अङ्ग छन्, व्यवस्थापिका छन्, कार्यपालिका छन्, न्यायपालिका छन्। न्यायपालिकाको काम न्याय निरूपण गर्ने काम हो, व्यवस्थापिकाको काम कानुन संविधान बनाउने काम हो, कार्यपालिकाको काम विकास गर्ने काम हो। तर आज कार्यपालिकाको काम जुन सांसदहरू मिलेर हामी आफै कार्यपालिकाको काम गर्छौँ र हामी आफै बजेट चलाउँछौँ जुन निर्णय गरेको छ, त्यसलाई हाम्रो साथीहरूको मार्फतबाट र हाम्रो टिमको मार्फतबाट र देशभरिको जनताको मार्फतबाट घोर भर्त्सना र विरोध भइरहेको अवस्था छ। आज तपाईको मध्य प्रदेशको कुरा गर्नुहुन्छ भने डाक्टर सीके राउत आफै एउटा वैज्ञानिक हुनुहुन्छ, मलाई लाग्दैन उहाँलाई हिसाब पढाउनु पर्छ। आज मध्य प्रदेशमा 64वटा प्रत्यक्ष सांसदहरू छन् र 43वटा समानुपातिक सांसदहरू छन्, जम्मा 107वटा सांसदहरू छन् र प्रत्येक सांसदलाई 5 करोड रुपैयाँ र समानुपातिक सांसदलाई 1.5 करोड रुपैयाँ छुट्याउँदै गर्दा हाम्रो जम्मा एक वर्षको 384 करोड रुपैयाँ सांसदहरूले लगिरहेको छ आफ्नो निर्वाचन क्षेत्रमा। यदि यी सांसद कोषलाई हामीले रोक्न सक्यौँ भने एक वर्षमा 384 करोड र 5 वर्षमा लगभग 2000 करोड रुपैयाँ हाम्रो यो गरिब जनताले तिरेको कर, हाम्रो आमाहरूले साग बेचेर तिरेको कर, हाम्रो आमाहरूले मकै बेचेर तिरेको करको यी कार्यकर्ताहरूले आफ्नो भरौटे पाल्नको लागि प्रयोग गरिरहेको छ। आज म जनमत पार्टीलाई आग्रह गर्न चाहन्छु, तपाईलाई हिसाब पढाउनु पर्दैन, तपाईले 10 लाख रोजगारी दिने कुरा गरिराख्नु भएको छ। तपाई त्यही पैसा संसद विकास कोषको पैसा जनकपुर चुरोट कारखानामा लगानी लगाउनुहोस्, त्यहाँ 10,000 रोजगारी उत्पादन हुन्छ। त्यही पैसा तपाईको विराटनगरको जुट मिलमा लगानी गर्नुहोस्, त्यहाँ 10,000 रोजगारी उत्पादन गर्न सकिन्छ। त्यही पैसाले तपाईले 384 करोड रुपियाँ जुन एक वर्षमा खर्च गरिराख्नु भएको छ, लुटिराख्नु भएको छ, त्यो पैसा तपाई रोजगारी उत्पादनको लागि र किसानको राहतको लागि तपाई उपलब्ध गराउनुहोस्, त्यहाँबाट लाखौं रोजगारीहरू उत्पादन गर्न सकिन्छ। त्यही भएर तपाईहरूले जुन यो सांसदहरूलाई पालन पोषणको लागि, आफ्नो कार्यकर्ताहरूलाई पालन पोषणको लागि, आफ्नो चुनावमा गरेको खर्चहरू उठाउनको लागि र पार्टीलाई चन्दा सङ्कलनको लागि जुन यो प्रपञ्च तपाईहरूले रच्नु भएको छ र पहिलो निर्णयबाट जुन तपाईले यो भ्रष्टाचारको गन्ध आउने, त्यसमा पनि एक वर्षमा 384 करोड भ्रष्टाचारको गन्ध आउने जुन निर्णय गर्नुभएको छ, यो देश र जनता यो मधेसको हितमा छैन, देशभरबाट जनताले विरोध गरिरहेको छ। त्यही भएर हामी आज यहाँबाट के सीके राउतज्यूलाई प्रश्न गर्न चाहन्छु भने, तपाई संसद विकास कोषबाट सांसदहरूलाई बजेट बाँड्नको लागि चुनाव जितेको होइन, तपाईले 10 लाख रोजगारी दिन्छु भनेर चुनाव जितेको हो। तपाईले कृषिमा राम्रो गर्छु, कृषि कार्ड लाग गर्छु, किसानको लागि राम्रो गर्छु भनेर तपाईले चुनाव जितेको हो। हेक्का होस्, यदि तपाईले पहिलो चुनावमा यसरी जनतालाई ढाँटेर, जनतालाई ठगेर यदि तपाईले काम गर्नुभयो भने अब मधेसका जनता र यो देशका जनता चुप लागेर बस्दैन। त्यही भएर यो गैर संवैधानिक काम, यो संघीयतामाथिको प्रहार, यो लोकतन्त्रमाथिको प्रहार जुन डाक्टर सीके राउतको पार्टीले गर्नुभएको छ, यसको हामी घोर विरोध गर्दछौँ। हामीले के भन्न चाहन्छौँ भने जुन हाम्रो देशमा सङ्घीय शासन, सङ्घीय लोकतान्त्रिक शासन छ, अहिले सङ्घको सरकार छ, सङ्घ तपाईको प्रदेश सरकार छ, प्रदेश सरकारले राम्रो काम गर्न सकेन भने देशभरिबाट वितृष्णा आइरहेको छ र त्यसमा तपाईले एउटा थप वितृष्णा जुन थपिराख्नु भएको छ त्यो एकदम प्रदेशको लागि र यो संघीयताको लागि संघीयतामाथिको प्रहार हो भनेर हामीले ठानेका छौँ, यो लोकतन्त्रमाथिको प्रहार हो भनेर हामीले ठानेका छौँ। त्यही भएर यथाशीघ्र यो निर्णयले जनतामा एउटा वितृष्णा पैदा भएको छ। यथाशीघ्र यदि मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले यो निर्णयबाट पछि हट्दैन भने हामीले सशस्त्र रूपमा कानुनी लडाइँ लड्छौँ र कानुनीबाट भएन भने सशस्त्र रूपमा हामी सडक सङ्घर्ष गर्छौँ भनेर जानकारी गर्दै म आफ्नो दुई शब्द यही अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
समाजको आवाज .com।